गीतै चलेको छैन भनेर कता कता अब त्यो सुनाउँछन् नि त आफ्नो नजिकको साथीभाइहरूले त होइन। अनि त्यो सुनाउँदा चाहिँ अलिकति कहिलेकाहीँ नरमाइलो महसुस चाहिँ हुन्थ्यो। गीतहरूको कुरा आउँदाखेरि पनि कति गाउने कुराहरूमा पनि कसैले कसैले सजेस्ट गरिहाल्यो भने पनि अब उसको एउटै त्यस्तो चलेको गीतै छैन, अब गीत गवाएर हामीलाई के फाइदा हुन्छ र टाइपको होइन, त्यस्तो कुराहरू चाहिँ अब छासा छुसा सुनिन्छ।
अब अलिकति यो कमाईको कुरा गरौँ न आज चाहिँ। के छ एक महिनाको अवधिमा 10 मिलियन भ्युज पुग्न लाग्दा गीतले कति कमाई गर्यो त?
यस्तो छ, कस्तो छ भने युट्युब र अडियो प्लेटफर्म त्यो छुट्टा छुट्टै हुन्छ नि त होइन। अब गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला, गुन भुल्यो पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। यो बिचमा के सिकेँ भने मनबाट यदि तपाईँ कुनै पनि काम म गर्छु, कुनै आश नराखिकन यो काम चाहिँ म गर्छु, यो मैले गर्नुपर्छ, मलाई मन परेको काम हो यो भनेर चाहिँ मनैदेखि तपाईँले गर्नुहुन्छ भने चाहिँ कुनै न कुनै दिन त्यो कामको राम्रो मूल्याङ्कन चाहिँ हुन्छ। गाउनै नसक्ने भएर होइन, अब जस्तो पायो त्यस्तो गीत गाउँछु भनेर इन्भेस्ट गरेर गाउनु र होइन म चाहिँ जस केही मात्रामा म गाउन सक्छु र म राम्रो गीत गाउँछु, म राम्रो एउटा प्रोजेक्ट चाहिँ बनाएर चाहिँ म हाम्रो दर्शकहरूसँग ल्याउँछु भन्नको लागि त मैले आफै व्यक्तिगत लगानीमा पनि सक्छु नि त। हेलो मलाई मिस कल हान्ने who are you, hello म तिम्रो भाइको भिनाजु, hello you silly bad way where are you, hello म तिम्रै मनमुटुभित्र छु। सफलता भन्ने कुरा भन्दा बित्तिकै पाउने कुरा पनि होइन, होइन, त्यसको लागि मेहनत पनि गर्नुपर्छ, निरन्तरता पनि हुनुपर्छ, अनि धैर्यता पनि हुनुपर्छ। अनि म चाहिँ फेरि यत्रो लामो समयसम्म कहीँ कतै एकदमै अब मैले सकिनँ भनेर चाहिँ मैले कहिले पनि हिम्मत चाहिँ हारिनँ होइन। मैले त्यति बेला यदि म अभिनयमा बढै चाहिँ अगाडि आउनु थियो भने म त्यति बेलै म सक्सेस भइसक्थेँ होला होइन। अब त्यति बेला भनेको जस्तो माहौल, भनेको जस्तो काम नभइसक्दाखेरि अब मैले म्युजिकलाई नै अगाडि लान्छु भनेर यसरी आइसके पछाडि मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान।
दिदी स्वागत छ हजुरलाई आर्टिस्ट खबरमा।
Thank you so much.
सबै कुराको समय आउनु पर्दो रहेछ है।
सायद त्यस्तै होला।
विगत लामो समयदेखि नै भनौँ न यही क्षेत्रमा सङ्घर्षरत हुनुहुन्थ्यो, तर अहिले आएर गुन भुलेउ पित्तलको सुन पायो होला बोलको गीतले चाहिँ सारिका घिमिरे भनेर चिनाइदियो।
हो, पित्तलको। हजुर हजुर, खुसी लाग्छ नि, खुसी लागेको छ, एकदमै खुसी छु।
कतिको खुसी लागिरहेको छ?
किनभने विगत लामो समयदेखि म यही क्षेत्रमा छु होइन। अनि अब आफूले गरेको सृजनाले यति धेरै माया पाउनु, यति धेरै चर्चा पाउनु भनेको त मेरो लागि एकदमै खुसीको कुरा हो।
गीत रिलिज भएको झन्डै एक महिना पुगिसकेछ होइन, मिलियन भ्युज पनि 10 मिलियन पुग्न लागिसकेको छ।
हजुर हजुर।
हजुरको इन्टरभ्यूमा पछिल्लो समय लगातार इन्टरभ्यू दिइरहनु भएको छ, धेरै कुरा आइसकेको छ होइन। अब अलिकति यो कमाईको कुरा गरौँ न आज चाहिँ। के छ एक महिनाको अवधिमा 10 मिलियन भ्युज पुग्न लाग्दा गीतले कति कमाई गर्यो त?
यस्तो छ, कस्तो छ भने युट्युब र अडियो प्लेटफर्म त्यो छुट्टा छुट्टै हुन्छ नि त होइन। अब युट्युबमा अलिअलि नआएको होइन, अलिअलि चाहिँ आइरहेको छ, आएको छ भनौँ न, त्यहाँनिर चाहिँ कलेक्सन भइरहेको छ। अब मैले मेरो अकाउन्टमा चाहिँ आएको छैन, त्यही नै हो। अब मेन कुरा त अब कमाइ भन्दा पनि जुन यो माया होइन, यो सबैतिर सारिका घिमिरेको यो गुन भुल्यो पित्तलको सुन पायो होला भन्ने गीत सारिकाको हो नि भन्ने जुन कुराहरू सुन्दाखेरि होइन, अनि र मलाई जति पनि हाम्रो दर्शकहरूले सुन्नुभएको छ उहाँहरूले देखाएको मायाको अगाडि चाहिँ यो पैसा चाहिँ खासै केही पनि होइन जस्तो लाग्यो मलाई कि त्यो माया नै एकदमै अमूल्य हो नि त होइन। अनि त्यही भएर मैले चाहिँ यो पैसाभन्दा पनि अब एउटा कुनै पनि काम गरिसकेपछि त्यसको बेनिफिट आओस् भन्ने त जसलाई पनि हुन्छ नै होइन, त्यो सेकेन्ड कुरा भयो। तर पहिलो भनेको चाहिँ आफूले गरेको कामले यसरी चर्चा पाउनु नै ठुलो कुरा हो आफैमा जस्तो लाग्छ।
सरदरमा यति आएको छ भन्ने क्यालकुलेसन केही छ युट्युबहरूमा?
त्यो अब अहिले सबै कलेक्सन नभइसकेको भएर म अब अहिले भर्खरै चाहिँ म खुलाउँदिनँ होइन, फेरि नेक्स्ट टाइम भनौँला नि, केही छैन।
अनि एउटा मैले यो सोध्नुको तात्पर्य के थियो भने सरदरमा एउटा गीतले यति मिलियन भ्युज पाउँदा कतिसम्म हुँदो रहेछ?
हजुर, एउटा गीतले होइन त्यो पाउँदाखेरि चाहिँ त्यो त्यस्तो यस्तो रहेछ क्या, अब त्यो भ्युज भन्दा पनि अब त्यो एडहरू कति क्लिक भएको छ, त्यो यसको पनि अर्कै रहेछ क्या सिस्टम होइन। जस्तो हामीले एउटा एक्सपेक्ट गरेको हुन्छ, अब त्योसँग मिट नगरेको पनि हुनसक्दो रहेछ क्या। त्यही भएर अहिले भनिरहनु भन्दा पनि अब केही समय पछाडि यसको होल कलेक्सन आएपछि चाहिँ ए यस यति आउँदो रहेछ है भन्ने त्यतिखेर चाहिँ भन्नलाई सजिलो हुन्छ पनि होइन। अनि अहिले चाहिँ अब आइसकेको छैन नि त, त्यस्तो धेरै पनि आएको छैन, अनि त्यही भएर चाहिँ अहिले भन्दाखेरि खासै मजा नआउला।
के छ अब 10 मिलियनको सेलिब्रेसन गर्ने केही प्लान छ अथवा केही योजना छ?
अब अहिलेसम्म त्यस्तो प्लान बनाइसकेको छैन। अब पहिला सुरु 10 मिलियन पुगोस् होइन, त्यसपछि केही सोचौँला नि। अहिले सोचिहालेको चाहिँ छैन।
किनकि पछिल्लो समय त सेलिब्रेसनको ट्रेन्ड पनि छ, त्यहाँमाथि हजुरको त यो
गर्ने ट्रेन्ड चाहिँ धेरै चलिरहेको छ होइन। फेरि मेरो चाहिँ कस्तो भने योभन्दा अगाडिको पनि दुईवटा गीत मेरो, एउटा 31 मिलियन अनि एउटा चाहिँ 14-15 मिलियन पुगेको गीतहरू पनि छ। मैले त्यो गीतहरू पनि खासै सेलिब्रेसन गरेको छैन होइन, किनकि त्यो गीतहरू चाहिँ अब भ्युजको आधारले चाहिँ त्यति धेरै भ्युज पुगेको छ होइन। अनि अब टिकटकहरू अनि कभर भिडियोहरू पनि धेरै बनाएको छ, तर त्यो गीतहरूले चाहिँ यसरी भनौँ न सारिका घिमिरेलाई अगाडि ल्याएर सायद त्यो टाइममा गरेको थियो भने अर्कै जोस जाँगर आउँथ्यो होला होइन। अनि तिनीहरू पनि बाँकी नै छ। अब सोध्छु, म सोच्दैछु।
कमेन्टहरू पनि लगभग 7000 माथि नै छन्।
माथि नै छ।
कमेन्टहरू हेर्नु भएको छ सरसर्ती, के कस्ता प्रतिक्रिया छन्?
हेरेको छु नि, हेरेको छु। कमेन्ट हेरेर त यति खुसी लाग्छ, यति आनन्द आउँछ होइन। कस्तो लाग्छ भने आफूले गरेको कामलाई चाहिँ यति धेरै तारिफ गरेर होइन, यति धेरै माया गरेर जुन कमेन्टहरू लेख्नु भएको छ उहाँहरूले, त्यो कमेन्ट हेर्दाखेरि चाहिँ अति नै खुसी लाग्छ क्या। त्यस्तो त्यो कुनै शब्द नै छैन मैले चाहिँ भन्नुपर्ने। उहाँहरूलाई मैले चाहिँ एकदमै मनदेखि धन्यवाद, आभार बाहेक व्यक्त गर्न सक्ने अरू शब्द नै छैन क्या।
यो गीत हजुरले नै रचना गर्नुभएको होइन त?
हजुर हजुर।
कस्तो थियो यो गीत सुरुमा हजुरले सृजना गर्दाखेरिको माहौल, त्यसपछि कतिको एक्सपेक्टेसन थियो र अहिले?
अब पछिल्लो समय अलिकति यो म्युजिकको माहौलहरू अलिकति कमर्सियल्ली होइन, अर्कै धारका गीतहरू चाहिँ बजारमा एकदमै लोकप्रिय भइरहेको बेलामा होइन, सबैतिर चर्चा परिचर्चामा आइरहेको बेलामा मैले चाहिँ अब यो गीतले यस्तो धेरै चर्चा पाउला भनेर चाहिँ मेरो कुनै प्लानिङ त्यस्तो त थिएन। तर पनि म अब निरन्तर काम गरिरहेको मान्छे, योभन्दा अगाडि पनि मैले अरू गीतहरू आफैले लेखेर आफैले गाएर गरेको गीतहरू धेरै छन् होइन। त्यसरी नै मैले पनि यो गीतलाई अब एउटा कन्टेन्ट पनि हुन्छ युट्युबको लागि, अब कमर्सियल्ली धेरै गीतहरू पनि गरियो होइन, धेरै आफूले इन्भेस्ट गरेर म्युजिक भिडियोहरू पनि बनाइयो। अब त्यसबाट पनि खासै राम्रो त्यो रिजल्ट नआए पछाडि चाहिँ अब धेरै खर्च मात्र गरेर बनाउनु भन्दा पनि एउटा म सिम्पल गीत बनाउँछु, एउटा स्याड भर्सनको, अनि सबैजनाले सुन्न सक्ने, सबैजनाले लाई जस त्यो गीतले चाहिँ छोओस् भन्ने सोचेर नै मैले यो गीत चाहिँ लेखेको। अनि लेखिसकेर रेकर्डिङ गरिसकेर मैले अडियो प्लेटफर्ममा हालेर अनि युट्युबमा के अरे सरी टिकटकमा पठाइदिएको थिएँ। अनि टिकटक एकदमै राम्रो टिकटक बन्न सुरु भयो। अनि त्यस पछाडि चाहिँ लगभग टिकटकमा राखेको 3-4 दिनपछि होला बल्ल मैले भिडियो सुट गरेर अनि युट्युबमा राखेको, त्यो पनि सिम्पल लिपसिङ टाइपले खिचेर राखेको छु।
अघि कमाई खुलाउनु भएन, यो भिडियो म्युजिक भिडियो पनि हेर्दाखेरि त्यति धेरै लगानी लागे जस्तो छैन होइन?
हजुर। छैन छैन, एकदमै थोरै, एकदमै थोरै, एकदमै।
यो सुटिङ कहाँ भएको थियो, लोकेसन?
यो चाहिँ हाम्रो पेप्सी कोलाको त्यो खोला छ नि, त्यही साइडमा भएको।
कति लागेको थियो लागत?
त्यस्तो धेरै छैन यसमा। यो चाहिँ कस्तो थियो भने हाम्रो केशवराज भट्ट जो डिरेक्टर हुनुहुन्छ उहाँसँग चाहिँ मैले अगाडि पनि एउटा मेरो झुम्के फुली भन्ने गीतमा सहकार्य गरिसकेको थिएँ। अनि उहाँको चाहिँ सुटिङ हुँदै थियो कि, त्यहाँनिर सुटिङ हुँदै थियो। अनि त्यही सुटिङकै मौका पारेर चाहिँ मैले ल मेरो एउटा गीत खिच्नु पऱ्यो केशवजी भनेपछि उहाँले ल हुन्छ आउनुहोस् न त भनेर उहाँले एकदमै चाँडो के हुन्छ नि, फर्स्ट बिहानै म सुरुमा गएर अनि मेरो गीत चाहिँ सुट सकाएर मलाई पठाएर उहाँले अर्को सुट सुरु गर्नुभएको थियो कि एकदमै थोरै 2 घन्टा, लगभग 2 घन्टामा सकाएको हो। त्यसमा त्यस्तो धेरै खर्च त भएको छैन। अनि नर्मल्ली अब देख्दाखेरि पनि सबैले अनुमान गर्ने कुरा नै छ, त्यसमा धेरै ठुलो बजेटको खर्च चाहिँ भएको छैन। केही टेक्निकली खर्चहरू त भइ नै हाल्छ, त्यही नै हो।
सरदरमा यति भनेर खुलाउन चाहनुहुन्छ?
सरदरमा त्यो मलाई कस्तो अप्ठ्यारो क्या, एकदम एकदम मिनिमम छ क्या त्यसको। भन्न खोजेको अब टेक्निकल्ली हामीले अब क्यामराम्यानलाई पे गर्नु परिहाल्यो होइन, एडिटरलाई पे गर्नु परिहाल्यो, अनि अब डिरेक्सन जो गर्नुभएको छ उहाँले पनि बिचरा मलाई सपोर्टै गर्नुभएको। योभन्दा अगाडिको गीतमा पनि हामीले सहकार्य गरेको थियौँ होइन, त्यस्तो धेरै डिमान्ड गरेर पनि गरिदिनु भएको होइन। ल हुन्छ नि त खिचौँ न त भन्ने हिसाबले गऱ्यौँ हामीले। अनि त्यस्तो नर्मलै हो हाम्रो, जस 50भन्दा माथि छैनौँ क्या हामी, तलै छौँ।
हजुरको जर्नी सुरुमा नायिकाबाट सुरु भएको होइन, नायिका हुँदै गायिका हुँदै, नायिका भएर पनि त्यति धेरै सफलता पाउनु भएन, सङ्घर्षमै बित्यो होइन, गायिका भएर पनि सङ्घर्षमै बित्यो र यो फेजमा आएपछि चाहिँ सफलता पाउनुभयो होइन।
हजुर। हजुर हजुर हजुर
कतिको गाह्रो हुँदो रहेछ एउटा कलाकारितामा लागेर होइन, नायिका बन्न चाहनुभयो त्यो पनि स्ट्रगलमै बित्यो होइन, गायिका बन्छु भनेर त्यसपछि नायिकाबाट गायिकामा चेन्ज हुनुभयो, त्यसमा पनि स्ट्रगलमै बित्यो।
हजुर।
र कतिको एक्सपेक्टेसन थियो मैले एक दिन पाउँछु भन्ने थियो र लागिरहनु भयो कि बिचमा कतिले अब तैँले यो लाइन छोड्दै भन्ने कुराहरू पनि आउँछन् नि त, डिस्करेज गर्नेहरू?
आउँछ आउँछ आउँछ, त्यस्तो कुराहरू होइन, त्यस्तो कुराहरू पनि आएको हो। किनकि मैले स्टार्टिङमा म एक्टिङ गर्छु भनेर म यो फिल्डमा आएँ होइन। अनि एक्टिङ गर्दै जाँदा केही म किनकि म लामो समय त मैले अभिनयलाई दिन पाइनँ होइन, केही केही समय भनौँ न केही कामहरू गरेँ र त्यसपछि मैले निरन्तरता दिन सक्दिनँ जस्तो म आफैलाई पनि फिल भयो होइन। अनि त्यो भएर पनि म त्यहाँबाट ब्याक भएर चाहिँ मलाई अरूले पनि सजेस्ट गर्नुभयो, सारिकाले गीत गाउन पनि सक्छ, गीत गाउँदा पनि राम्रै गीत गाउँछ है भनेर भनेको भएर चाहिँ होइन, म किन मनैबाट एउटा कन्फिडेन्ट पनि त आउनुपर्छ नि त होइन। जस्तै अभिनय गर्नको लागि धेरै धेरै ठुलो रकमको इन्भेस्टमेन्ट हुनु पर्यो होइन, अनि उहाँहरूले आर्टिस्टलाई हायर गरेर गराउनु पर्यो। तर म म्युजिकमा त मैले गीत गाउन लागि म पर्सनली मेरो पर्सनली इन्भेस्टमेन्टले पनि म गीत गाउन सक्छु नि त होइन। अनि त्यो भएको भएर पनि होइन म चाहिँ गीत गाउँछु भोलि। म फेरि कस्तो भने काम गर्दाखेरि कहिले पनि मैले यसबाट मलाई एकदमै बेनिफिट हुनैपर्छ, किनकि यो गीत सङ्गीत यो साङ्गीतिक क्षेत्र भनेको चाहिँ पहिलो कुरा आफ्नो आत्मसन्तुष्टिको लागि नै हो होइन। अनि त्यसपछि भनेको चाहिँ काम राम्रो हुँदै गयो र यसमा आफूले भनेको जस्तो भयो, जस्तै गीतको भ्युजहरू गयो भने पछाडि त अहिले त डिजिटल प्लेटफर्मले पनि त त्यसको इन्कम त दिन्छ नि त होइन। अब त्यतिखेर चाहिँ यसरी पनि सोचेको थिएन मैले होइन, म काम चाहिँ गर्दै जान्छु यो फिल्डमा, किनकि मैले आफूले चाहेको फिल्ड हो नि त यो, आफूलाई मन परेको फिल्ड छ भने चाहिँ हामीले त्यसमा केही पनि अरू धेरै आश राख्दैनौँ कि आफू आफू खुसी भएर त्यसमा चाहिँ म रमाएर काम गर्छु भन्नलाई सकिन्छ होइन। म पनि त्यसरी नै हो, किनकि मलाई यही फिल्डमा काम गर्नु छ, भनेको जस्तो सफलता नपाए तापनि मैले गरेको काम जतिले सुन्नुभएको छ, जतिले हेर्नुभएको छ, उहाँहरूले रुचाइदिनु भएको छ, अनि त्यो नै मेरो लागि खुसीको कुरा हो भन्दै म चाहिँ कहिले पनि त्यो निराश भएर अब मैले यहाँ गर्न सकिनँ, अब म गर्दिनँ भनेर त्यसरी हार्न चाहिँ कहिले पनि मैले हारिनँ होइन। भन्न त बिचमा धेरैले भन्नुभएको थियो, अब यत्रो धेरै काम गर्दा पनि भनेको जस्तो सफलता पाएको छैन होइन, आएको छैन। अब अरू मभन्दा पछि पछि आउने कलाकार भाइ बहिनीहरू भनौँ न गीतहरू एकदमै धेरै चर्चामा आएर उहाँहरूको एकदमै जताततै जसले पनि नाम लिँदा बित्तिकै चिन्ने होइन, त्यस्तो माहौल भइराख्दाखेरि मैले चाहिँ धेरै ठाउँमा आफूलाई चिनाइराख्नु पर्ने होइन। जस्तै अरूले साथीभाइहरूले पनि इन्ट्रोडक्सन गराउँदा उहाँ गीत पनि गाउनुहुन्छ नि, उहाँ सिङ्गर हो नि भनेर भनिरहँदा अनि त्यो कुराहरूले चाहिँ अलिकति कहिलेकाहीँ निराश पनि बनाउँदो रहेछ कि ओहो मैले गरेको कामले पनि राम्रो चर्चा पाइदिएको भए पाइदिए त्यस्तो महसुस चाहिँ हुँदो रहेछ। तर पनि कहिले पनि म विक्षिप्त चाहिँ भइनँ त्यो कुराले गर्दाखेरि। ठिकै छ, सब कर्म गर्दै जाने हो, यदि राम्रो काम गर्दै गइन्छ भने कुनै न कुनै दिन त्यसको मूल्याङ्कन त हुन्छ नि त होइन। त्यही सोचेर नै म चाहिँ खास अगाडि बढिरहेको हो। र योभन्दा अगाडिका केही गीतहरूले चाहिँ टिकटकदेखि लिएर रिल्सहरू जतिले सुन्नुभयो एकदमै राम्रो रेस्पोन्स पनि दिनुभएको हो। तर कस्तो भइदियो भने यो गीतसम्म आइपुग्दाखेरि चाहिँ यो गीत गाउने गायिका चाहिँ सारिका घिमिरे हो भनेर चाहिँ धेरैसम्म नपुगेको अवस्था थियो। यो गीतले चाहिँ सबैसम्म पुर्याइदियो।
त्यस्तो कुनै मोमेन्ट छ जसले चाहिँ तपाईँलाई एकदमै भनौँ न अरूले डोमिनेट गरेको होइन, त्यो वचन हुन्छ नि कसैले भनेको पिन्च हुन्छ, त्यस्ता केही मोमेन्ट्सहरू छन् भने सेयर गर्नुहोस् न।
त्यस्तो मलाई अब डाइरेक्टली त मलाई त्यसरी कसैले पनि अगाडि त कसले भन्छ र होइन, भन्दैन। तर पनि अब सुन्न चाहिँ सुनिन्छ नि त, अब गीत गाउँछु भनेर आएको छ, अब के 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 अरे के गाउँछ र उसले, अब खासै गीतहरू पनि चलेको छैन, खासै गीतहरू पनि जस्तै गीतहरूको कुरा आउँदाखेरि पनि कति गाउने कुराहरूमा पनि कसैले कसैले सजेस्ट गरिहाल्यो भने पनि अब उसको एउटै त्यस्तो चलेको गीतै छैन, अब गीत गवाएर हामीलाई के फाइदा हुन्छ र टाइपको होइन, त्यस्तो कुराहरू चाहिँ अब छासा छुसा सुनिन्छ। त्यो मैले मात्र होइन, त्यो जसले पनि सुन्ने कुरा हो। अनि त्यस्तो पनि सुनेको छ। अनि गीतै चलेको छैन भनेर कता कता अब त्यो सुनाउँछन् नि त आफ्नो नजिकको साथीभाइहरूले त होइन। अनि त्यो सुनाउँदा चाहिँ अलिकति कहिलेकाहीँ अलिकति नरमाइलो महसुस चाहिँ हुन्थ्यो। र पनि त्यो कुरालाई मैले नर्मलै लिन्थेँ, किनकि हो नि त, अब गीत चलेको भए पो उसको गीत चलेको छ नि भनेर सजिलो हुन्थ्यो होइन। अब गीतै चलेको छैन भने जसरी अब त्यो भन्नु पनि स्वाभाविकै हो, त्यसमा फेरि चित्त दुखाएर पनि त केही हुन्न नि त होइन।
सुरुमा हजुरको चाहिँ अहिले नायिका गायिका दुवै हुनुहुन्छ हजुर होइन? सुरुमा एट फर्स्ट चाहिँ तपाईँलाई आफूलाई भित्रै मनदेखि चाहिँ म अभिनय गर्छु भन्ने थियो अथवा गाउँछु भन्ने थियो अथवा दुइटै तपाईँलाई सँगसँगै लान्छु भन्ने थियो कि के थियो, कसरी?
होइन, यस्तो थियो, म चाहिँ अभिनय गर्नुभन्दा अगाडिबाटै म गीत लेख्थेँ है, गाउँदिनँ थिएँ त्यति बेला, गीत लेख्थेँ। किनकि स्कुल लेभलदेखि नै अब कविताहरू लेख्ने, अनि गाउने, नाच्ने, अभिनय गर्ने होइन, नाटकहरूमा त्यस्तो अब स्कुलबाट नै सुरु हुन्छ नि त होइन। त्यति बेलैदेखि चाहिँ अब म आफूले चाहिँ कलाकारै बन्छु भन्ने त थिएन, तर पनि जब अलिकति उमेर बढ्दै बढ्दै गएपछि चाहिँ र हामीले अब चलचित्रहरू हेर्दा स्क्रिनमा आफूभन्दा सिनियर दाइ दिदीहरूको अभिनय गरेको देख्दाखेरि चाहिँ ओहो मैले पनि अभिनय गर्न पाएँ होइन, कस्तो देखिन्थ्यो होला भन्ने त्यो एउटा रहर। किनकि जहाँसम्म लाग्छ मलाई हरेक मान्छेलाई त्यो रहर चाहिँ हुन्छ, एउटा कलाकारितामा चाहिँ म कलाकार बन्छु भन्ने चाहिँ हरेकलाई रहर हुन्छ, तर कतिको रहर पुरा हुन्छ कतिको हुँदैन होइन। त्यो तर जसले मनदेखि मैले एउटा कुरा चाहिँ के चाहिँ यो बिचमा के सिकेँ भने मनबाट यदि तपाईँ कुनै पनि काम म गर्छु, कुनै आश नराखिकन यो काम चाहिँ म गर्छु, यो मैले गर्नुपर्छ, मलाई मन परेको काम हो यो भनेर चाहिँ मनैदेखि तपाईँले गर्नुहुन्छ भने चाहिँ कुनै न कुनै दिन त्यो कामको राम्रो मूल्याङ्कन चाहिँ हुन्छ जस्तो लाग्यो मलाई। किनभने कुनै काममा हामी जस्तै स्वार्थी भएर केही कामहरू गरेको छौँ भने चाहिँ त्यो कामबाट चाहिँ खासै भनेको जस्तो नपाउन सकिन्छ कि, किनकि बिना स्वार्थ कुनै पनि काम गरिन्छ, मनदेखि त्यो लगाव हुन्छ नि कामप्रतिको मोह, त्यसलाई चाहिँ हामीले दायाँ बायाँ हुन नदिकन, डगमगाउन नदिकन काम चाहिँ गरिरहनुपर्छ जस्तो लाग्छ।
के छ अब चाहिँ केलाई कन्टिन्युटी दिनुहुन्छ? अब पहिला हजुरले फिल्महरू पनि गर्नुभयो होइन?
म त होइन सिङ्गिङलाई नै दिन्छु, किनकि मैले त्यति बेला भनिहालेँ अभिनय गर्ने क्रममा होइन, त्यति बेलै मैले चाहिँ राम्रो कामहरू गर्न पाएर मैले आफूले 100% दिएर म यसै गरी भनौँ न केही सफलता पाउन सफल भएको भए सायद मैले त्यता कन्टिन्यू गर्न सक्थेँ होला होइन। तर कस्तो भइदियो भने काम गर्ने इच्छा मेरो हो होइन, मैले इच्छा व्यक्त गरेँ, मैले मेरो साइडबाट सकेको गरेँ पनि, तर पनि त्यहाँ म कन्टिन्यू काम गर्न सक्ने माहौल वातावरण नै भएन होइन। त्यो भएर पनि होइन म चाहिँ अभिनय चाहिँ होइन, बरु म चाहिँ म्युजिकतिर नै गर्नुपर्छ भन्ने मलाई भएर नै मैले धेरै म गीत गाउन आएको त धेरै त भएन, लगभग 6 इयर भयो होला। त्यो बिचमा पनि अब यो कोभिडले गर्दाखेरि सबै तितरबितर भयो होइन। अहिले पछिल्लो समय हो मैले कन्टिन्यू गरेको। र पहिलोचोटि मैले हेलो मलाई मिस कल हाने हुआ यो गीत रेकर्ड गरेर त्यो बजारमा आइसक्दाखेरि जो दर्शकहरूले होइन जुन त्यो गीतलाई माया गर्नुभयो होइन, त्यो देखेर चाहिँ होइन मैले चाहिँ गीत गाएर चाहिँ मैले राम्रै गरेको छु, मैले गीत गाउनै पर्छ, किनकि मैले गाएको गीत सबैले मन पराइदिनु भयो नि त, सारिकाले गाएको भन्ने नभए पनि त्यो गीत सबैले मन पराइदिनु भयो, कार्टुन क्रुको गीत भन्ने भयो होइन। त्यहाँबाट पनि मलाई चाहिँ होइन अब म कन्टिन्यू गर्छु, म्युजिकमै कन्टिन्यू गर्छु। अब भनेको जस्तो भन्दा बित्तिकै सफलता भन्ने कुरा भन्दा बित्तिकै पाउने कुरा पनि होइन होइन, त्यसको लागि मेहनत पनि गर्नुपर्छ, निरन्तरता पनि हुनुपर्छ, अनि धैर्यता पनि हुनुपर्छ। अनि म चाहिँ फेरि यत्रो लामो समयसम्म कहीँ कतै एकदमै अब मैले सकिनँ भनेर चाहिँ मैले कहिले पनि हिम्मत चाहिँ हारिनँ होइन। अनि होइन गर्दै जान्छु। अब आफूलाई मन परेको कुरा त त्यो जसरी पनि गरिन्छ नि त होइन, त्यही नै भयो मेरो लागि पनि।
पहिलो गीत हजुरको त्यो हेलो how are you भन्ने नै थियो?
हजुर हजुर, यो फिल्डमा मलाई चाहिँ सिङ्गर भनेर सारिका पनि गायिका हो है भन्ने एउटा नोटिस गराउने गीत चाहिँ हेलो थियो।
फिल्म लाइनमा को को नायक नायिकासँग काम गर्नुभयो? 6-7 वटा भनौँ न, आधी दर्जनभन्दा बढी फिल्ममा काम गर्नुभएको छ, कस्तो थियो अनुभव होइन? फिल्म लाइनमा चाहिँ हजुरले अथवा भनौँ अफरहरू पर्याप्त नआएर हो अथवा सोचे जस्तो त्यहाँको वातावरण नभएर हो, यता बिट मार्नुभएको
सोचे जस्तो वातावरण पनि मैले म फेरि कस्तो भने यस्तो हुन्छ कि जस्तै यो हरेक फिल्डमा होइन आफूले चाहिँ आफू भिज्नको लागि होइन, आफू त्यो कन्टिन्यू गर्नको लागि चाहिँ मेन त वातावरण नै हो होइन। वातावरण पनि सबै सहज हुनु पऱ्यो, आफूलाई पनि सहज हुनु पऱ्यो होइन। अब काम गर्दै जाँदा केही काम अब रहरले ल म काम गर्छु भनेर मैले केही कामहरू गरेँ होइन, तर त्यसपछि निरन्तरता दिनको लागि चाहिँ सबै कुरा सहजै हुनुपर्छ कि। मैले चाहिँ मैले सहज लिएर म त्यहाँ अगाडि बढ्न सकिनँ। त्यस पछाडि चाहिँ मलाई चाहिँ त्यस्तो रिजन त केही छैन, किनकि कतिपय कुराहरूमा अब मैले भनेको जस्तो राम्रो ब्यानर होइन, अनि राम्रो काम, मैले काम देखाउन सक्ने खालको स्क्रिप्ट होइन, त्यस्तो खालको नभइसकेपछि चाहिँ मैले अब काम गर्नकै लागि, अब अभिनय गर्नकै लागि मात्रै भनेर केही अभिनय गरेर पनि त भएन नि त, अब बेस्ट दिनु पऱ्यो नि त होइन, बेस्ट हुनु पऱ्यो नि त काम पनि।
केही रिजन थियो भन्न मिल्यो?
अनि त्यो भएर पनि होइन अघि पनि मैले भने अब अरूले इन्भेस्ट गरेर त्यो चाहिँ अफर गर्ने कुरा हो नि त होइन। अब भनेको जस्तो राम्रो प्रोजेक्टबाट कसैले अफर गर्नुभयो भने र त्यो प्रोजेक्ट राम्रो भयो भने त सबैलाई राम्रो हुने हो नि होइन। अनि आफूले काम गर्छु भनेर इच्छा राख्दा राख्दै पनि अब कतिपय कुराहरूले काम गर्न नसक्ने वातावरण पनि त हुन्छ नि त होइन। अनि त्यो भएर पनि होइन, अब मैले चाहिँ म अभिनय गरेर भन्दा पनि म चाहिँ गीत गाउँछु। गीत गाउनको लागि त म आफै पनि गाउन सक्छु, अघि भनिहालेँ होइन। मैले गीत गाउनको लागि एउटा गीत रेकर्ड गर्नको लागि मसँग अलिकति पैसा छ भने पछाडि मैले त्यो गीतलाई आफै आफ्नै पर्सनल लगानीमा पनि मैले अडियो रेडी गर्न सक्छु नि त होइन। अब फेरि कस्तो हुन्छ भने अब गाउनै नसक्ने भएर होइन, अब जस्तो पायो त्यस्तो गीत गाउँछु भनेर इन्भेस्ट गरेर गाउनु र होइन म चाहिँ जस केही मात्रामा म गाउन सक्छु र म राम्रो गीत गाउँछु, म राम्रो एउटा प्रोजेक्ट चाहिँ बनाएर चाहिँ म हाम्रो दर्शकहरूसँग ल्याउँछु भन्नको लागि त मैले आफै व्यक्तिगत लगानीमा पनि सक्छु नि त। त्यो
के छ अब चाहिँ हजुरलाई फिल्मको अफर आयो, हजुरले भने जस्तो राम्रै ब्यानरबाट, राम्रै टिमबाट, राम्रै सबै कुरा मिल्यो भने रेडी हुनुहुन्छ फिल्म गर्न?
होइन, यस्तो अहिलेसम्म मैले त्यस्तो केही सोचेको छैन, बनाएको छैन। किनकि यस्तो पनि हुँदो रहेछ क्या, मैले त्यति बेला यदि म अभिनयमा बढै चाहिँ अगाडि आउनु थियो भने म त्यति बेलै म सक्सेस भइसक्थेँ होला होइन। अब त्यति बेला भनेको जस्तो माहौल, भनेको जस्तो काम नभइसक्दाखेरि अब मैले म्युजिकलाई नै अगाडि लान्छु भनेर यसरी आइसके पछाडि अब फेरि मैले फेरि त्यही अभिनय गर्नलाई अब फेरि अब अहिले यति राम्रो राम्रो आर्टिस्टहरू आउनुभएको छ होइन। अनि अब त झन् मेरो लागि झन् गाह्रो छ नि, च्यालेन्ज धेरै छ होइन। अनि सक्छु जस्तो पनि लाग्दैन र कसैले त्यसरी भन्नु पनि भएको छैन। यदि भन्नुभयो भने पनि अब मैले रिस्क लिएर अब त्यो मैले काम गरेको प्रोजेक्ट थाहा छैन नि त, राम्रै हुन्छ भन्ने छैन नि त होइन। अनि बने जस्तो भएन भने फेरि अहिले अब त्यत्रो इन्भेस्ट गरेर फिल्महरू बनिरहेको हुन्छन् होइन, अनि अब चलेन भनेको जस्तो भएन भने त्यो मलाई गुड फिल हुँदैन नि त। अब मैले काम गरेपछि।
के छ तपाईँलाई चाहिँ आफ्नो व्यक्तिगत मनमा चाहिँ आयो भने, यतिको आयो भने म गर्छु भन्ने छ कि होइन, म फिल्म लाइन चटक्कै छु?
होइन, छैन छैन, म गर्छु भन्ने त छैन, मलाई गर्छु भन्ने छैन। र अहिले आजको दिनसम्म पनि म अब फेरि फिल्म गर्छु भन्ने चाहिँ छैन। म म्युजिकै गर्छु, म गीतै गाउँछु भन्ने नै छ होइन। अब भोलिको दिन त कसैले देखेको हुँदैन नि त। अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ एउटा अब माइन्ड नै चेन्ज भएर होइन, ओहो म अभिनय गर्छु भन्ने आएछ भन्ने छुट्टै कुरा, नत्र भए अहिलेसम्म चाहिँ सोचे छैन।
के छ, कुन कुन कलाकारसँग सहकार्य गर्नुभयो त्यो समयमा अलिकति सेयर गरिदिनुहोस् न।
त्यस्तो धेरै कलाकारहरूसँग त मैले अभिनय गर्ने धेरै जस्तो नयाँ नयाँ पनि हुनुहुन्थ्यो। जस्तै अब चिनेको पुरानो, जस्तै मैले दिलीप दाईसँग काम गर्ने अवसर पाएँ, हाम्रो राजेश हमाल दाईसँग पनि काम गर्ने अवसर पाएँ, अनि सुशील छेत्री दाईसँग काम गर्ने अवसर पाएँ। अनि अब अरू सिनियर दिदीहरू धेरै हुनुहुन्छ सिनियर, तर मसँग काम गर्ने चाहिँ उहाँहरूसँग काम गरेँ मैले र अनि धेरै जस्तो चाहिँ नयाँ नै हुनुहुन्थ्यो भनौँ न।
हुन्छ, अब पक्कै पनि हजुरलाई बोलाइसकेपछि गीत त गाउनै पर्छ।
हजुर। गुन भुलेउ पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। गुन भुलेउ पित्तलको सुन पायो होला, भुइँ छोड्यो आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ, सैचिरा बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किने नुन पायो होला। गुन भुलेउ पित्तलको सुन पायो होला। Thank you.
धन्यवाद। कति परिवर्तन हुँदो रहेछ है समय, भनौँ न योभन्दा अगाडिसम्म कसैले इन्टरभ्यू लिदिए हुन्थ्यो होइन, सारिका घिमिरे भनेर चिनाइदिए हुन्थ्यो होइन, मलाई पनि सबैले चिने हुन्थ्यो भन्ने टाइपको फेस थियो र अहिले ठ्याक्कै यो गीत पछाडि चाहिँ अब यति बेला तपाईँलाई भ्याइ न भ्याइ नै छ होइन अन्तर्वार्ताको लागि टाइम मिलाउनलाई।
हुँदो रहेछ नि। हजुर हजुर। इन्टरभ्यूहरू त अब योभन्दा अगाडि पनि गर्न त गरियो होइन, तर कसरी गरियो भने जस्तै मेरो केही प्रोजेक्टहरू आउँदा, कुनै स्पेसल गीतहरू आउँदा इन्टरभ्यूहरू चाहिँ नर्मल्ली गरियो। मेरो यो गीतहरू आउँदा एज अ प्रमोसनको हिसाबले गरियो कति होइन। तर यो अहिलेको टाइममा चाहिँ गीत बजारमा आइसकेपछि जुन हाम्रो दर्शकहरूले जुन माया प्रतिक्रिया दिनुभएको छ नि त होइन, त्यसलाई मध्यनजर गरेर चाहिँ सबैजनाले होइन अब चाहिँ सारिकालाई पनि अलिकति अगाडि ल्याउनु पर्यो होइन, ल्याउनु पर्यो, उसको गीतले धेरै राम्रो चर्चा पाएको छ भनेर अब धेरै साथीहरूले अब यति बेला चाहिँ सपोर्ट नगरे कहिले गर्ने त भनेर पनि उहाँहरूले बोलाउनु भएको छ। अब कतिले चाहिँ अब हिजोको दिनमा कति त्यस्तो कुरा हुन्छ, किनकि आफूलाई सपोर्ट चाहिएको बेलामा होइन, आफूलाई चाहिँ अलिकति थोरै पनि अलिकति अगाडि ल्याइदिँदाखेरि केही प्लस हुन्छ कि भन्ने समयमा चाहिँ त्यसरी सपोर्ट नपाउँदाखेरि कता कता त्यो अलिकति नरमाइलो त लाग्छ नै होइन, तर पनि त्यही हो, सबै कुरा कामले देखाउँछ भन्ने कुरा पनि मैले अहिले आएर चाहिँ महसुस गरेको छु। र भन्नुहुन्थ्यो क्या मलाई, जसले मलाई चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ, जो साथीभाइहरू हुनुहुन्छ, जो मभन्दा सिनियर हुनुहुन्छ होइन, उहाँहरूले भन्नुहुन्थ्यो सारिका तिमी केही नआत्तिऊ है, नडराउ, तिमी राम्रो गरिरहेछौ, तिमीमा राम्रो प्रतिभा छ, कुनै न कुनै दिन त्यो आफै आउँछ, त्यसको लागि चाहिँ निराश हुनु हुँदैन भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यो कुरा चाहिँ मैले पनि हो त नि, काम गर्दैछु नि त भोलिको दिनमा, किनकि अब काम पनि भनेको जस्तो काम आएकै छैन, अनि म अब एकदमै अगाडि आउन खोजेर पनि त भएन नि त होइन, काम सँगसँगै आफू पनि अगाडि आउँदाखेरि बल्ल त्यहाँनिर राम्रो हुन्छ नि त, त्यही नै सोचेको हो। अब त्यो यो यति लामो यात्रासम्म आइपुग्दा त उतार चढाव होइन, अब त्यो हिँड्ने क्रममा बाटोमा अब त्यो ढुङ्गाहरू हुन्छन्, काँडाहरू हुन्छन्, ठोकिने, घोच्ने, दुख्ने, लड्ने त हुँदै हुन्छ। त्यो बिना त जिन्दगीमा सङ्घर्ष भनेकै त्यही त हो नि, सङ्घर्ष बिना मान्छेको जिन्दगी चाहिँ अब अगाडि जान पनि गाह्रो हुन्छ। र धेरै सङ्घर्षपछि यहाँसम्म आएको छु र अबको दिनमा चाहिँ अझै अगाडि जानको लागि चाहिँ मेरो यो बाटोमा भनौँ न, बाटोमा म हिँड्ने सिँढीमा एउटा इट्टा, एउटा ढुङ्गा थपिएको छ र भोलिको दिनमा अझै राम्रो काम गर्नको लागि चाहिँ हौसला मिलेको छ।
यो गीत चलेपछि कतिको अन्य गीतका अफरहरू आइरहेका छन् हजुरलाई?
यस्तो गीतहरू त पहिला पनि आउँथ्यो, नआएको होइन, तर पनि मैले चाहिँ सकेसम्म म धेरै गीतहरू मैले आफ्नै मात्रै गरेको छु नि त होइन, आफ्नै गीतहरू मात्रै धेरै गाएको छु। मैले अरू धेरै स्रष्टा सर्जकहरूको गीतहरू त्यति धेरै गाएको छैन, मैले गाउने अवसर त्यति धेरै पाएको छैन, मैले केही कामहरू गरेँ होला होइन, तर पनि धेरै जसो चाहिँ म आफ्नै कामहरू मात्रै गरिरहेको भएर अहिले पछिल्लो समय यो गीत रिलिज भइसकेपछि पनि गीतहरू आएको छन्, नआएको होइन, आएको छन्, तर मैले चाहिँ सकेसम्म मैले अब यो धेरैजनाको मनमा होइन, धेरैजनाको मुटुमा पस्न सकोस् होइन, त्यो शब्दहरूले त्यसरी उहाँहरूलाई छोस् भनेर म चाहिँ अलिकति सेलेक्ट गरेर नै गीतहरू गाइरहेको भएर पनि गीतहरू आउँदाखेरि पनि मैले शब्दहरू मेन चाहिँ शब्द नै सुन्छु होइन, शब्द सुनेर मलाई चित्त बुझ्ने भयो भने धेरै गीतहरू छन् मैले, किनकि यो गीत रिलिज भएपछि अहिलेसम्म 3-4वटा गीतहरू चाहिँ मैले रेकर्डिङ गरिसकेको छु। अरू गीतहरू चाहिँ मैले रेकर्डिङ गर्ने क्रममै छन्, किनकि म प्रमोसनमा हिँडेर नै मलाई अहिले फुर्सद त्यति धेरै पनि छैन नि त, म यसो दौडी नै रहेको छु अनि आफ्नै गीतको प्रमोसनमै व्यस्त भएको भएर चाहिँ मैले अलिकति होल्ड गरेको छु। अब लगभग अब चाहिँ स्टार्ट गर्छु रेकर्डिङ।
हेलो मलाई मिसकल हान्ने हुवारी गीत होइन, त्यो समयमा एकदमै चल्यो, हिट भयो, सबैले टिकटक पनि बनाउनु भयो, त्यो गीत अत्यन्त प्रिय पनि भयो।
हजुर, हजुर,
तर सारिका घिमिरे भनेर क्लिक हुन चाहिँ अहिलेकै समय कुर्नु पर्यो होइन।
भयो गायिका न यस्तो लाग्छ नि, धेरै लाग्छ, किनकि धेरै म जस्तो धेरै कलाकारहरू हुनुहुन्छ होइन, धेरै सिङ्गरहरू हुनुहुन्छ जसको यति राम्रो राम्रो गीतहरू छ होइन, कति राम्रो राम्रो गीतहरू छ, कति धेरै चलेको गीतहरू छ, तर उहाँहरूलाई चाहिँ नचिन्ने अवस्था के, मासमा जाँदाखेरि पनि उहाँ फलानु सिङ्गर भनेर चिनाउनु पर्ने धेरैजना हुनुहुन्छ क्या त्यस्तो।
गीत चल्ने तर गायक गायिकाको नाम नचल्ने, कतिको दुःख लाग्दो रहेछ?
अनि त्यो म त बरु भर्खर भर्खर आएको छु होइन, उहाँहरू कति धेरै कति धेरै समयदेखि साधना गरेर आउनु भएको छ, उहाँहरूलाई पनि यस्तो खालको अवस्था देख्दाखेरि चाहिँ मलाई पनि कस्तो नरमाइलो लाग्छ कि, किनकि अहिले पछिल्लो समय हाम्रो अब साङ्गीतिक माहौल अलिकति खोइ कता कतातिर मोडिरहेछ, त्यो मैले पनि बुझ्न सकेको छैन होइन। अब यहाँनिर अलि धेरै धेरै खालका कमर्सियल गीतहरू चाहिँ एकदमै धेरै चाँडो चर्चामा आइदिने होइन, चाँडो चाहिँ सबैतिर पुगिदिने, अनि जो एकदमै साधना गरेर आउनुभएको रियल सर्जकहरू हुनुहुन्छ होइन, उहाँहरूको गीतहरूले चाहिँ अलिकति भनेको जस्तो चर्चा नपाएको, अलिकति ब्याकै हुनुभएको जस्तो देख्दाखेरि चाहिँ मलाई पनि नरमाइलो लाग्छ एक किसिमले, किनकि यो साङ्गीतिक क्षेत्र भनेको, म्युजिक भनेको त हामीलाई जति बेला पनि दुःख सुख पीडा होइन, जति बेला पनि चाहिने कुरा हो नि त। अनि सबैजनाले घरमा बसेर सुन्न सक्ने, हेर्न सक्ने खालका चाहिँ गीतहरू बजारमा आइदिँदाखेरि चाहिँ सबैलाई राम्रो हुन्थ्यो होला, राम्रो लाग्थ्यो होला जस्तो पनि लाग्छ। र अब सबैको अब मलाई मात्र त्यस्तो लागेर पनि भएन, सबैजनाको आफ्नो आफ्नो किसिमको हुन्छ नि त, बुझाइ आफ्नै आफ्नै किसिमको हुन्छ। मलाई अब कस्तो खालको गीतहरू मैले गाउन मन पराउँछु त्यो मेरो मात्रै व्यक्तिगत कुरा हुन्छ, अब अरूलाई कस्तो खालको गीतहरू गाउन मनपर्छ त्यो पनि हुन्छ। तर समग्रमा भन्नुपर्दा चाहिँ धेरै यस्तो प्रतिभाहरू हुनुहुन्छ जो चाहिँ एकदमै राम्रो भएर पनि होइन, एकदमै सिनियर आर्टिस्टहरू पनि जो हुनुहुन्छ नि, उहाँहरू पनि यति धेरै गीतहरू चलेको हुन्छ, तर उहाँहरू अलिकति छायामै हुनुहुन्छ क्या पछिल्लो समय चाहिँ। अनि उहाँहरू सबैजना चाहिँ अगाडि आउनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, अब चाहिँ हामी अर्को यो हजुरको पहिलो गीत पनि अलिकति थोरै गाइदिनुहोस् न।
हुन्छ, यो चाहिँ मैले अभिनयबाट यता म्युजिकमा आइसके पछाडि चाहिँ आउँदाखेरि भनौँ न, आउँदै गर्दा चाहिँ मलाई सारिका पनि गायिका हो है भनेर एउटा चिनाउनलाई सफल भएको गीत चाहिँ हेलो पनि हो। र यो गीत चाहिँ हाम्रो एकनारायण भण्डारी दाईको शब्द अनि आशिष अविरल दाईको कम्पोज र एरेन्जमेन्ट अनि मेरो र योगेश काजीको भोकल अनि कार्टुन क्रुको भाइ बहिनीहरूको अभिनय र गम्भीर विष्ट सरको डिरेक्सन कोरियोग्राफी रहेको छ। यसमा चाहिँ यो गीत चाहिँ म गुनगुनाउन चाहन्छु।
हुन्छ।
हेलो, मलाई मिस कल हान्ने, who are you? Hello, म तिम्रो भाइको भिनाजु। Hello, you silly bad boy, where are you? Hello, म तिम्रै मनमुटुभित्र छु। मलाई मेसेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान। ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन। I want to love you, अरू केही होइन। I want to love you, अरू केही होइन। Thank you.
धन्यवाद। अब चाहिँ फर्दर प्लान के छ दिदी? आफ्नै शब्द रचनामा गीतहरू निकाल्ने छ अथवा अरूकै गीतहरूमा व्यस्त हुनुहुन्छ, के छ?
अब यस्तो छ, म जहिलेदेखि चाहिँ यो फिल्डमा, म्युजिक इन्डस्ट्रीमा भनौँ न, एउटा सिनेमा म्युजिक भिडियोबाट म्युजिकमा आउँदादेखि नै चाहिँ मैले प्रायः जसो चाहिँ मैले आफ्नै गीत आफ्नै शब्दमा आफैले गाएको छु होइन, धेरै जसो। अनि त्यो भएको भएर पनि अब अहिले यो गीतले यति राम्रो चर्चा पाइरहँदा होइन, र सबैजनाको त्यो प्रतिक्रिया सुन्दा, जतिले कमेन्ट गर्नुभएको छ उहाँहरू कमेन्टहरू हेर्दाखेरि पनि उहाँहरूले चाहिँ यस्तै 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 खालको गीतहरूमा उहाँहरूले चाहिँ मैले नै गरेको गीतहरू चाहिँ उहाँहरूले रुचाइदिनु भएको छ होइन। र भोलिको दिनमा पनि मेरो कोसिस चाहिँ रहन्छ, किनकि मैले आफूले गर्ने र आफ्नो अफिसियल प्रोजेक्टमा चाहिँ म आफैले नै गर्छु जस्तो लाग्छ मलाई होइन। अब त्यसमा कति कुरामा जस्तै कम्पोजको कुरामा कति कुनै लिरिक्स मैले गरेँ भने मैले कम्पोज अरूको लिन सक्छु होइन, तर पनि त्यहाँ काहीँ न काहीँ मेरो आफ्नो भूमिका चाहिँ रहन्छ। टोटल्ली अब अरूको मात्रै गीत गाउँछु चाहिँ म भन्दिनँ, किनकि म स्टार्टिङ पनि आफ्नै गीतहरूबाट गर्दै आएको भएर चाहिँ म आफ्नो गीतहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्छु होइन। त्यसपछि मलाई राम्रो गीतहरू अरूले गाउनको लागि अफर गर्नुभयो, दिनुभयो भने अवश्य गाउँछु।
अब हामी लास्टमा पनि छौँ। कलाकारितामा लागे पश्चातको एकदमै सुखद क्षण र एकदमै दुःख लागेको क्षण कुनै एउटा सेयर गरिदिनुहोस् न।
यस्तो पहिलोचोटि जस यो अभिनयको क्षेत्रमा म प्रवेश गर्दाखेरि पहिलोचोटि मैले गरेको काम आफूले स्क्रिनमा देख्दाखेरि त्यो दिन मलाई अति नै खुसी लागेको थियो होइन, किनकि जसको पनि एउटा कलाकार बन्ने इच्छा हुन्छ नि त होइन, अनि आफू पनि त्यो स्क्रिनमा आएर आफूले गरेको काम हेर्दाखेरि मलाई त्यो दिन अति खुसी लागेको थियो। र दुःख लागेको चाहिँ त्यही हो, आफूले म निरन्तर काम गरिरहन्छु भन्दा भन्दै पनि कतिपय वातावरणले गर्दा मैले त्यहाँ निरन्तरता दिन सकिनँ र मैले गरेको कामले भनेको जस्तो रिजल्ट नपाउँदा र त्यो समयमा चाहिँ यत्रो काम गरिरहेछ, चलेको छैन यताउति भन्ने कुराहरू जुन सुनिन्छ नि, यो किनकि यहाँ यो ठाउँमा फेरि यस्तो कुरा भयो कि हामी फेरि कुरा धेरै गर्छौँ कि हामी होइन, हामी फेरि अरूकै कुरा धेरै गर्छौँ नि त होइन, त्यो फेरि हाम्रो एकदमै नराम्रो बानी पनि हो होइन। अनि त्यस्तो कुराहरू चाहिँ त्यो सुन्दाखेरि चाहिँ मलाई पनि मैले यो फिल्डमा आएर बा मैले गल्ती पो गरेँ कि होइन, मेरो लागि यो राइट थिएन कि होइन कि भन्ने चाहिँ त्यो मनमा परेर म एकदमै दुखी भएको क्षणहरू पनि छन्। र पछिल्लो समय र त्यो दुःखहरूलाई बिर्साउनको लागि जुन यो गीत चाहिँ अलिक बजारमा आइसकेपछि पहिलोचोटि मेरो युट्युब च्यानलमा राखेको गीत चाहिँ युट्युबबाट होइन कि अडियो टपिकबाट चाहिँ ट्रेन्डिङमा परेको थियो कि। अनि पर्दाखेरि चाहिँ त्यो हेर्दाखेरि मलाई त्यो दिन चाहिँ यति खुसी लाग्यो होइन। अनि त्यो सबै कुराहरू त्यो सरर त्यो रिमाइन्ड हुँदो रहेछ क्या, त्यो एउटा एउटा कुराले चाहिँ त्यो स्टार्टिङदेखि अहिलेसम्मको कुराहरू चाहिँ यति चाँडो रिमाइन्ड हुँदो रहेछ नि त्यो सबै कुराहरू। र अनि त्यहाँसम्म आइपुग्दाखेरि चाहिँ मेरो आँखाबाट आँसु पनि झरेको थियो कि त्यति बेला चाहिँ। अनि त्यो चाहिँ सायद त्यो खुसीको आँसु पनि हो होइन, त्यो भित्र खुसीको आँसु पनि हो र सँगसँगै त्यो भित्रको त्यो गुम्सिएको कति त्यो पीडाहरू हुन्छ होइन, मान्छे हरेक मान्छेमा हुन्छ नि त। यत्रो लामो यात्रामा सङ्घर्ष गर्दै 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 आउँदाखेरि धेरै उतार चढावहरू आउँछन्, धेरै ठाउँमा ठोकिएर लडिन्छ भने त्यहाँबाट फेरि आफै उठ्नु पऱ्यो, आफूले आफूलाई कन्भिन्स गर्नु पऱ्यो होइन, मैले चाहिँ हिम्मत हार्नु हुँदैन, म निराश हुनु हुँदैन, कन्टिन्यू गर्नुपर्छ भन्ने कुराहरू पनि आफूले आफैलाई रहेछ कि फेरि कन्भिन्स गराउने पनि। यहाँ फेरि तपाईँलाई अरूले कन्भिन्स गराउने, अरूले सपोर्ट गर्ने, अरूले त्यो त्यस्तो भन्ने चाहिँ फेरि हुँदो रहेनछ होइन। आफूले आफैलाई कन्भिन्स गराउने र निरन्तर लागिरहने, यति नै हो।
कलाकारितामा सारिका घिमिरेको सङ्घर्ष चानेचुने छैन होइन, यतिको समय टिक्नु भनेको एकदमै उदाहरणीय कुरा पनि हो।
हजुर हजुर हजुर।
अहिले पछिल्लो समय कलाकारिता देखिरहनु भएको छ, कलाकारहरू पनि देखिरहनु भएको छ, सबै कुरा निहालिरहनु भएको छ। तपाईँ जस्तो एउटा सङ्घर्षशील कलाकार होइन, यो क्षेत्रमा टिकिरहनलाई के गर्नुपर्छ र अब आउने नयाँ पुस्तालाई के सजेस्ट गर्न चाहनुहुन्छ तपाईँ आफ्नो अनुभवद्वारा?
मेन कुरा चाहिँ उहाँहरूमा एकदमै धैर्यता र लगनशीलता चाहिँ हुनुपर्छ होइन। जो पनि यो फिल्डमा मात्रै होइन, जुनसुकै फिल्डमा पनि म काम गर्न जाँदैछु है भने पछाडि चाहिँ आफू प्रिपेयर हुने कि सफलताको लागि पनि प्रिपेयर हुने, असफलताको लागि पनि प्रिपेयर हुने त्यहाँनिर। किनकि मैले कति धेरै देखेको छु नि त पछिल्लो समय, धेरै मैले यति लामो समयमा आइसक्दाखेरि मैले कतिको सङ्घर्ष देखेँ होला होइन। कतिजना त्यो सङ्घर्ष गर्दा गर्दै विक्षिप्त भएर फिल्ड छोडेर हिँड्नु भएको पनि देखेँ होला मैले। कति यो आफूले चाहेको क्षेत्रबाट भनेको जस्तो सफलता नपाउँदाखेरि उहाँहरू मेन्टल्ली कति फ्रस्ट्रेट हुनुभयो होला होइन, त्यो पनि मैले देखेको छु होइन। त्यही भएर म चाहिँ के भन्छु भने कुनै पनि फिल्डमा स्पेसल्ली यो साङ्गीतिक क्षेत्रमा के लाग्नुहुन्छ कोही भने चाहिँ उहाँहरू चाहिँ सुरुमै म चाहिँ एकदमै सफल हुन्छु, म एकदमै सफल हुन्छु भनेर सुरुमै सफल हुन्छु नै भनेर सोचेर चाहिँ अब आएर केही काम गर्दाखेरि असफल पनि त भइन्छ नि त। त्यो कुरालाई पनि एक्सेप्ट गर्न चाहिँ सक्नु पर्यो। र म के चाहिँ सोचेर आउनु पर्यो भने ठिक छ त, म निरन्तरता दिँदै जान्छु, काम गर्दै जान्छु, यहाँबाट मैले राम्रो कामहरू गर्ने कोसिस गर्छु र कोसिस गर्दै जाँदा कोसिस चाहिँ गर्न छोड्नु हुँदैन र कोसिस गर्दै जाँदाखेरि गरेका कामहरूले काहीँ न काहीँ गएर सही मूल्याङ्कन हुन्छ नै। र त्यही हो, टाइम लाग्छ, ढिलो चाँडो हुनसक्छ, तर त्यही नै रहेछ। किनकि बिचमा मैले अघि नै भनिहालेँ, म निराश भएर होइन, म अब अगाडि बढ्दिनँ, मैले सकिनँ भनेर मैले क्विट गरेर मैले छोडेको भए मैले आजको दिन यो गीतको सफलता देख्न पाउँदिनँ थिएँ नि त होइन। त्यही भएर धैर्यता हुनुपर्छ, धेरै ठुलो कुरा, अनि लगनशीलता हुनुपर्छ र आफैमा विश्वास पनि हुनुपर्छ। किनकि म फेरि यसको मतलब कसैले अब त्यो गीत गाउन सक्नुहुन्न, रहर चाहिँ छ, तर पनि म यसमा कन्टिन्यू गरेँ भने सक्छु भनेर त्यसरी आउनुहुन्छ भने चाहिँ फेरि त्यहाँ चाहिँ फेरि सोच्नुपर्छ है। किनकि एउटा दुईवटा तिनवटा काम गर्दै जाँदाखेरि त्यो आफूलाई पनि त्यो महसुस हुन्छ कि मैले अब अगाडि बढ्न सक्छु कि सक्दिनँ भनेर। र स्टार्टिङमै चाहिँ आफूले आफूलाई चिनेर म चाहिँ अब अगाडि बढ्न, जस्तै मैले अभिनयमा मैले आफूले आफूलाई पनि चिनेँ र त्यति बेलै मैले डिसिजन गरेँ नि त, म अब अभिनयलाई अगाडि बढाउन सक्दिनँ, म अभिनयलाई अगाडि बढाउँदिनँ, म बरु म्युजिकलाई अगाडि बढाउँछु भने त त्यो ममा विश्वास स्ट्रङ हुनुहुन्न के उहाँहरू होइन। तर फेरि कस्तो पनि छ भने जति जसको काम चलिरहेछ होइन, उहाँहरू एकदमै भनेको प्रोजेक्टहरू एकदमै हिट भइरहेछ, राम्रो भइरहेछ भनेपछि त पछिल्लो समय कलाकारिताबाट पनि हामीले सुनिरहेको हुन्छौँ नि होइन, एउटा चलचित्रमा अभिनय गरेको हामीले पारिश्रमिक यति रे यति रे भनेको सुन्दाखेरि चाहिँ त्यो खुसी पनि लाग्छ क्या, किनकि यो क्षेत्रबाट यति धेरै पारिश्रमिक लिएर यसरी काम गर्नुभएको छ, त्यो उहाँहरूको लागि एकदमै राम्रो हो नि त। फेरि यही ठाउँमा अरू हुनुहुन्छ, त्यस्तै हुनुहुन्छ कि जो चाहिँ निरन्तर मेहनत गरिरहनु भएको छ, स्ट्रगल गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ फाइनेन्सियली रूपमा त्यति सबल नभएको पनि देखिन्छ होइन। अब सबैजना काहीँ न काहीँ तलमाथि त भइ नै हाल्छ होइन। तर पनि अब म्युजिकको कुरा गर्दाखेरि चाहिँ अहिले डिजिटल प्लेटफर्मले गर्दाखेरि धेरै सजिलो पारिदिएको छ केही मात्रामा होइन। अनि निरन्तर म यहाँ यसमै केही गर्छु भनेर गर्नुहुने र राम्रो कामहरू गर्नुहुनेहरूको लागि फेरि राम्रै पनि छ, बेनिफिट पनि राम्रै पनि आएको छ होइन।
अहिले पछिल्लो समय त फाइनेन्सियली त्यस्तो धेरै नराम्रो भन्ने पनि छैन र एकदमै सबैजना फेरि फाइनेन्सियली सबल हुनुहुन्छ भन्ने पनि छैन। राम्रो कामहरू भयो र राम्रोसँगले त्यो गीत चल्दियो, फिल्म चल्दियो भने चाहिँ सबैजनालाई फाइनेन्सियली पनि राम्रो हुन्छ र भनेको जस्तो व्यावसायिक सफलता पाउन सकेन भने चाहिँ त्यो फेरि लगानी पनि कति डुबेको हुन्छ नि त। मैले चाहिँ त्यसरी बुझेको छु।
हुन्छ, अन्त्यमा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
पछिल्लो समय हाम्रो दर्शक श्रोताहरूले गर्दाखेरि नै आज म यसरी आएर बोल्ने एउटा अवसर पाएको छु र मेरो गीत गुन भुल्यो पित्तलको सुन पायो होला यहाँहरूले यति धेरै माया गरिदिनु भएको छ, यति धेरै माया गर्नुभएको छ, यति धेरै टिकटकहरू बनाइदिनु भएको छ, रिल्सहरू बनाइदिनु भएको छ, सानो बच्चादेखि बुढाबुढी आमा बुवाहरूसम्मले पनि बनाइदिनु भएको छ। त्यसमा पनि अब अर्को रमाइलो कुरा चाहिँ अब मैले चाहिँ खास स्याड भर्सनमा गाएको गीत हो यो होइन, तर उहाँहरूले चाहिँ कति मजाले नाचेर होइन अभिनय गरेर रमाएर बनाइदिनु भएको छ, त्यो चाहिँ एकदमै खुसी लागेको छ। र यो गीतलाई जस्तै अब भोलिको दिनमा फेरि मैले लिएर आउने गीतहरूलाई पनि यति धेरै माया गरिदिनुहोस् र सम्पूर्ण गायक गायिकाहरू, अरू अरू कलाकारहरू, अरू सर्जकहरूको गीतहरूलाई पनि माया गरिदिनुहोस्, तर राम्रो सृजनालाई चाहिँ धेरै प्रोत्साहन गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.